नेपालमा कहिले कहिले स्थापना भए सुरुदेखि पछिसम्म भनौँ हैन। कसरी सम्झिने भनेपछि बाले हतौडाले हैन पिटे धानलाई, बाले हतौडाले धानलाई पिटे नेपालमा, नेपालगञ्जमा हैन। नेपाल बाले हतौडाले पिटे धानलाई, बाले हतौडाले पिटे धानलाई नेपालगञ्जमा र पोखरीमा हालेर फुटबल बनाए। फुटबल बनाएर फेरि पुरे, अनि पुरे पिरेको सहायताले, पुरे बिरेको सहायताले अनि त्यस पछाडि त्यो काम सकेर धान कुटेर राजा विराज नाम रह्यो उनको। यो के भन्न खोजेको छ भने चाहिँ बाले हैन हतौडाले पिटे भनेपछि बाबाट बालाजु, सबभन्दा फर्स्ट बालाजु 2016 मा स्थापना भएको थियो हैन। त्यस पछाडि अब बाले हतौडाले पिटे भनेपछि हतौडाबाट हेटौडा, पिटेबाट पाटन, केलाई धानलाई, धानबाट धरान, कहाँ नेपालगञ्जमा हैन। त्यसकारण 5 नम्बर नेपालगञ्ज। त्यसपछि 6 नम्बरमा के छ हैन, नेपालगञ्जमा पिटेर धानलाई पिटेर पोखरीमा हाल्यो भने चाहिँ पोखरा भयो। अनि बल बनायो भने चाहिँ बुटवललाई फुटबल भन्ने सम्झिने। अनि त्यो सम्झिसकेपछि अब हामी 8 नम्बरमा पुग्यौँ। फुटबल हाल्यो होइन, फुटबल हालिसकेपछि भक्तपुर र वीरेन्द्रनगर, धनकुटा, राजविराज, यिनी 9 होइन 8 9 10 11 लगातार भयो। भक्तपुरमा बुटवल फुटबल बनाएर भक्तपुरमा वीरेन्द्रनगर, भक्तपुर पुरे होइन, वीर बने भक्तपुरमा, त्यस पछाडि वीरेन्द्रनगर, त्यसपछि धनुषा अनि राजविराज। यसरी सम्झिने। अनि यसको स्थापना चाहिँ कसरी सम्झिने भने चाहिँ बालाजु भनेपछि 2016मा छ, हेटौडा भनेपछि 2020मा 4 वर्ष पछाडि, अनि लगातार 1 वर्ष पछाडि 20मा भनेपछि बालाजु 2016, हेटौडा 2020, पाटन 2000 के छ पाटन भनेपछि 2029, धरान 29, बुझे होइन है, धरान 29, नेपालगञ्ज 30, पोखरा 31, फुटबल अनि बुटवल 31, त्यसपछि वीरेन्द्रनगर 38मा, धनकुटा 40, राजविराज 44, प्लस 3 प्लस 3 गरेर आउँछ 31बाट। 5मा के छ बुटवल छ, 6मा भक्तपुर छ, 3 3 परेको 38 होइन 31, अनि त्यस पछाडि त्यो कति 33 होला सायद। अनि वीरेन्द्रनगर 38, 3 प्लस 3 धनकुटा,